Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी बालेन सरकारको आज 23 दिन यानि कि एक महिना बितेको छ। उपलब्धि कति, अपेक्षा कति, अप्ठ्यारो कति, चुनौती कति, त्यसमा पनि आर्थिक अवस्थालाई यो सरकारले सम्हाल्न सक्ला, यो सरकारको आर्थिक दिशा कतातिर छ? 100वटा शासकीय कार्यक्रम त सार्वजनिक गरेको छ, तर ब्याङ्कमा थुप्रेका अरबौं पैसा खरबौं पैसा भने लगानी हुन सकेको छैन। त्यतातिर यो सरकारको ध्यान जाला। अनि सँगसँगै ब्याङ्क र वित्तीय क्षेत्रको वर्तमान अवस्था लगायतको मुलुकको अहिले जुन अर्थतन्त्रलाई कसरी बलियो बनाउने भनेर सरकारले विभिन्न खालका कार्यक्रमहरू, आर्थिक गतिविधिका कार्यक्रमहरू सार्वजनिक गरेको छ। 18वटा, जसलाई चाहिँ एउटा आर्थिक मोडेलको रोड म्याप पनि भनिएको छ। त्यतातिर जान सक्छ कि सक्दैन, किनकि स्थिर सरकार हो जसले गर्दाखेरि यो सरकारसँग सबैजना, सबै नागरिक जनताहरू, निजी क्षेत्रहरू, पूर्व गभर्नरहरू सबैजना उत्साहित हुनुहुन्छ। यस कारणले चाहिँ यो सरकारसँग पावर छ, शक्ति छ, सरकारले चाह्यो भने तीव्र गतिमा काम पनि गर्न सक्छ। आज हामी मुलुककै अर्थतन्त्रलाई कसरी बलियो बनाउने, कसरी चलायमान बनाउने, ती क्षेत्रहरूलाई हामी केलाउनेछौँ, ती क्षेत्रहरूले दिएका योगदानका विषयमा चर्चा गर्छौँ र साँच्चीकै बालेन सरकारले अर्थतन्त्रलाई सम्हाल्नको लागि, आर्थिक रूपमा सबल बन्नको लागि चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ त, यो विषयमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। पूर्व गभर्नर हुनुहुन्छ दिपेन्द्रबहादुर क्षेत्रीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब रासोपा सरकारको एक महिना, यसलाई कसरी लिनुहुन्छ?
जनताहरूले निकै ठुलो अपेक्षा सहित भनौँ न निर्वाचनमा करिब करिब 2/3 मत दिएर लिएर आए। जनताले यतिसम्म गुण लाग्यो कि निर्वाचन आयोगले कुनै उम्मेदवारको उम्मेदवारी रद्द गरिदिँदाखेरि पनि 18-20 हजार मत दिएर होइन हाम्रो मान्छे त्यही हो भनेर जस्तो गरेर पठाइदिएको थियो होइन। त्यस कारण झन्डै झन्डै 2/3 रूपमा पुगिसकेकै थियो भनौँ न है। अब यो सबै हिसाब किताब हेर्दा हाम्रो संविधानलाई धेरैले चाहिँ चुनौती दिएको किनभने विगतमा यही संविधान अनुसार सामान्य बहुमत पनि सरकारको आउन सक्दैन, जहिले पनि मिलिजुली सरकार मात्रै बन्ने यसको क्यारेक्टर छ है भन्ने बेलामा त नेपाली जनताले त्यसो होइन, सत्य भने सत्य हुन्छ।
ओ
हिजो संविधान बनाउनेहरूले जे परिकल्पना गरेका थिए त्यो अनुसार यो पनि सम्भव छ भनेर देखाइदियो नि त।
हजुर,
हुन त यसैभन्दा अगाडि पनि दुईटा कम्युनिस्ट पार्टीका नेताजीहरू मिलेर चुनावमा जाँदाखेरि पनि करिब करिब 2/3 आएको थियो।
नेकपा सरकार भनौँ।
हजुर हो। तर नेपालको विडम्बना भनौँ 2015-16 सालको निर्वाचनदेखि नै अहिलेसम्म 2/3 सरकारलाई फाप सिद्ध भएको इतिहास छैन। अबका दिनमा त्यसो नहोस् कामना गरौँ एउटा कुरा हो। तर अहिलेको एक महिनाकै सरकारको विषयमा कुरा गर्दाखेरि पनि 13 दिनमा एकजना मन्त्री जानुभयो,
हजुर, श्रम मन्त्री दीपक शाह।
नाम तपाईँले लिनुहोस् है। अनि 13 दिन मैले किन भनिरहेको छु भने हामीहरूले आशौच बार्दाखेरि 13 दिनमा उम्किने भन्छौँ कि 26 दिनमा 13 दिनमा 26 अर्को मन्त्री जानुभयो, यो 39 दिनमा फेरि कसको पालो आउँछ है भनेर मान्छेले हेरिराखेको परिस्थिति छ है।
हजुर, हो हो
अब यो के कारणले हुँदो रहेछ भन्ने कुरा आएपछि उहाँहरूको निर्णय प्रक्रियालाई तपाईँले हेर्नुभयो भने सार्वजनिक रूपले जे भनिराख्नु भएको छ कानुनी प्रक्रियाहरू कतिपय कुराहरू मिलाएर आएको चाहिँ अवस्था हुँदो रहेछ। म किन भन्छु भन्नुहुन्छ भनेदेखि 2 दिन अगाडि संसद 17 गतेको निमित्त भनेर बोलाउने, अनि त्यसको भोलिपल्ट फेरि राष्ट्रपतिलाई होइन अलि समय तयारी पुगेर हिँड्छ, त्यस कारण त्यो त पोस्टपोन गर्नु पर्यो भनेर लगिन्छ भनेदेखि योभन्दा केटाकेटीले गुच्चा खेलाउने कुरो अर्को चाहिँ हुन सक्दैन भन्ने हो।
हो,
अब त्यसको लागि त उहाँमा अनुभव छैन भन्ने कुरो त हो, अनुभव भएकाहरूलाई पनि पत्याउनु पर्यो नि त।
हजुर,
तपाईँहरूकै जस्तै कुनै एउटा कार्यक्रममा मैले के भनेको थिएँ भने बोकाले दाइँ हुने भएदेखि गोरुको आवश्यकता पर्दैन, किनभने उहाँहरूको भनाइ नै गराइ नै के छ भन्दाखेरि जेनजीले सबै मुलुकलाई चाहिँ कायापलट गराइदिन सक्छ होइन, सरकारलाई कायापलट गर्न त सक्दो रहेछ होइन।
हजुर।
त्यही सरकारलाई दियो किसिमले चलाउनको निमित्त त धैर्यता हुनु पर्यो
सत्ता कायापलट गराउन सक्ने रहेछ होइन।
हो।
अब त्यो नेतृत्व र एजेन्डा र यो जुन विषयवस्तु त्यसमा चाहिँ कसरी कायापलट गराउँछ भन्ने कुरा हो क्या।
हो, त्यसलाई चाहिँ अब लैजानको निमित्त त अब उहाँहरूलाई सजेसनको कुरा पनि आउन सक्ने भयो होइन।
हजुर।
आउँदाखेरि सबभन्दा पहिला नीति नियम के छ भन्ने विषयमा उहाँहरू पोख्त हुनुपर्छ। अन्त प्रधानमन्त्रीले भनिसक्नु भएको छ कर्मचारीहरूलाई सम्बोधन गर्ने बेलामा तपाईँले मन्त्रीहरूलाई चाहिँ अर्ती उपदेश दिने होइन, उहाँले सबैले जानेर आउनु भएको छ। त्यस कारणले उहाँहरूले आएका गराएको काम गर्ने। राजनीतिमा कहिले कहिले के हुन्छ भने राजनीतिक रूपले हेरेर यस्तो निर्णय गरिनुपर्छ भनेर भनियो भने है त्यसलाई कानुन सम्मत छ कि छैन भनेर हेर्नुपर्ने अवस्था नै आउँछ। किनभने त्यो त भोलि बिहान खलपाटो पर्दो रहेछ। अहिले पनि तपाईँले देखिसक्नु भएको छ कतिपयलाई आएको भोलिपल्टै पक्राउ गरेर यताउता ल्याएर कस्टडीमा राख्यौँ त भने, तर विधि विधानहरू नपुगेको कारणले गर्दाखेरि उहाँहरू सबै 4-5 थरी बाहिर हुनुहुन्छ।
प्रमाणै पुगेन नि।
हो, अहिले त देखिँदाखेरि त्यस्तै रूपले देखियो नि त होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले उहाँहरूले सबभन्दा पहिला कानुनलाई हेर्नु पर्यो। र दोस्रो अति महत्त्वपूर्ण कुरा भनेको के भने यो स्थायी सरकार भन्छन् कर्मचारीलाई नि होइन, त्यसको स्पिरिट ठिकै छ, अहिले चाहिँ ढिला होला दुनियाँभर होला, त्यसलाई बुझेर उसले चाहिँ कसरी त्यसलाई डाइनामिक बनाउने भन्ने रूपबाट जानुपर्ने भयो।
ए हजुर
तर अहिले त के देखिया छ, डराउने र धम्काउने मात्रै कुराहरू आए। जस्तो अब संविधानले नै दिएको उनीहरू सङ्गठित हुने अधिकार चाहिँ खोस्ने कुरा आइरहेछ, त्यसलाई नाम दिएको छ दलगत रूपमा चाहिँ प्रेरित भएकाहरू। सङ्गठनमा लाग्ने भने त म माओवादीको सङ्गठनको हुँ अथवा काङ्ग्रेसको हुँ भनेर त आउँदैन होला नि त, उनीहरूको नाउँ छ होइन।
हजुर।
त्यसलाई हामीले मनोगत किसिमले चाहिँ यो फलानाको रहेछ फलानाको भनिरहेको छौँ होइन। भनेपछि जनताले सङ्गठित हुने पाउने अधिकार जे भनेको थियो है, त्यस्तै कर्मचारीको विद्यार्थीको पनि छ नि त होइन। अब यस्तै चारैतिर के भनेपछि सबै मोर्चामा फायर खोलिराखेको अवस्था म देख्छु। जस्तो विद्यार्थीहरू सङ्गठित हुन नपाउने होइन, कर्मचारीहरू सङ्गठित हुन नपाउने, सुकुम्बासीको अवस्थामा पनि दुःखद घटना के भयो हुनुहुन्छ भनेदेखि उहाँहरूले विचार होइन, उहाँहरूलाई मनमा लागे अनुसार चाहिँ निर्णय गरिदिनुहुन्छ।
अहिले सुकुम्बासीकै चर्चा गरौँ, अहिले त हेर्नुहोस् त। ए
त्यो क्यारी अन गर्ने त कर्मचारी तन्त्रको त वास्तवमा कर्तव्य हो, तर त्यसको रिजल्ट चाहिँ भोग्ने चाहिँ त्यो राजनीतिले हो नि त। जस्तो अहिले उहाँकै प्रवक्ताले के भन्नुहुन्छ भने क्याबिनेटले यो निर्णय गरेका छैन, अनि उहाँकै प्रवक्ता के भन्नुहुन्छ भने डोजर लगाइँदैन, अनि यो चाहिँ सुरक्षा बललाई प्रयोग गरेर यसो गरिँदैन, तर फिल्डमा त त्यस्तो देखिएन, जबरजस्ती भएकै छ है।
हजुर फरक छ। हजुर।
अनि यसमा सोच विचार गरेर निर्णय लिइएको छ। त्यसो भने उसमा दशरथ रङ्गशालामा गएर भेरिफिकेसन गरेर किन पर्छ, पहिले हुन सक्थ्यो होला नि, अध्ययन गरेर दुनियाँभर गरे भए त। त्यसो भएको हुनाले जुन ढङ्गबाट अगाडि बढिराखेको छ, यताउति गरिरहेको छ, यसले चाहिँ ठिक डिरेक्सनमा सरकारलाई लान्छ भन्ने कुरामा शङ्काहरू उत्पन्न हुन थालेको छ।
भनेपछि सरकारका कदमहरू चाहिँ काहीँ काहीँ प्रतिशोध, काहीँ काहीँ त्यो खालको एउटा तह लगाउने हिसाबले, त्यो हिसाबले दौडिरहेछ सरकार।
र लक्ष्य चाहिँ त्यो हुनसक्छ, तर हामीले सामान्यतया बाहिरतिरबाट बुझ्दाखेरि के भने सरकारले निर्णय गर्यो भनेपछि त ड्यु प्रोसेस अफ ल भन्छौँ नि है, क्याबिनेटमा निर्णय गरेर ठिकै छ उहाँ एक महिना सरकार छ मैले भन्दै मान्छन् भन्नुभयो भने त्यो पनि गलत हो के होइन।
हजुर। अह ओ
एकजनाले गरेको विचार सधैँ ठिक हुन्छ भन्ने हो भने त चन्द्र शमशेर
अह अपेक्षा के थियो, उपलब्धि के भयो त त्यसो भए 30 दिनमा चाहिँ अपेक्षा के थियो जनताको?
जनताहरूको अपेक्षा के थियो भने उहाँहरूले सबभन्दा पहिला मुलुकका समस्याहरूलाई राम्रोसँग बुझ्नुहुन्छ, बुझिसिद्ध्याएपछि होइन त्यसको समाधान गर्नको निमित्त अन्त उहाँहरूले 100 बुँदे ल्याउनु पनि भएको छ र त्यसमा कतिपय कमी कमजोरीहरू छन् भन्ने कुरा पनि आइरहेछ। जस्तो म तपाईँलाई एउटा कुरा भनौँ, 10 वर्षे जनयुद्ध है, त्यसमा आघात परेका व्यक्तिहरू हजारौँ छन्, अहिलेसम्म पनि उनीहरूले रिपेरेसन भनौँ न उनीहरूले पाउनु पर्ने उनीहरू चाहिँ पाएका छैनन् भन्ने त छ नि त, त्यो समाधान चाहिँ भएको छैन।
हजुर। ओ हो।
यतिका धेरै सरकारहरू आएर पनि गर्न सकेका छैन। भनेपछि त्यो यत्तिकै राखिदिने कि के त? अब उहाँले भन्नु होला जेनजीमा पनि यति शहीदहरू भए, यतिलाई चाहिँ मर्का परेको छ, त्यस कारण हामीले कसलाई हेर्ने, मुलुकमा बसिदिएपछि त उहाँका पक्षधरलाई मात्रै हेर्ने होइन, सबै नेपाल मेरो हो भन्नु पर्यो, सम्पूर्ण जनताहरूको अभिभावक म हुँ भन्न सक्नुपर्ने भयो होइन।
हजुर।
हो त्यो दिशामा कता कति हिँड्नलाई अन्कन आएको हो कि भने जस्तो देखिने अवस्था आइरहेको छ। किनभने प्रवक्ताको भनाइ र प्रधानमन्त्रीको निर्देशन नै कोअर्डिनेट गरेन कि एकै ठाउँमा गएन नि त।
जुन जुन तरिकाले सरकारले होमवर्क गरेर तयारीका साथ जानु पर्थ्यो, सूचना दिएर, कतिपय त बिना सूचना पनि उठाइयो, हटाइयो, भत्काइयो भन्ने कुराहरू गुनासोहरू त आइरहेको छ। त्यो एउटा तयारी गर्नु पर्थ्यो सरकारले, त्यो पर्फर्मेन्समा चाहिँ के त्रुटिहरू छ होइन?
त्यो त्रुटिहरू देखिसिद्ध्याएपछि त्यसलाई ढाकछोप गर्नुको निमित्त हामीले पर्याप्त रूपमा चाहिँ होमवर्क गरेर लिएर आएका हौँ। त्यसै कारणले फलान ठाउँमा लगेर यतिलाई राख्यौँ, फलान ठाउँमा यतिलाई राख्यौँ, अब 15 दिन 20 दिनपछि स्थायी किसिमले जग्गा दिने पनि गर्छौँ। अब जग्गा दिने भने त त्यति सजिलो छैन होला
चाराना जति भन्ने दिने कुरा गर्दैछ सरकार।
होइन, त्यो ठिक छ, 4 आना 8 आना 10 आना त्यो के होला, तर दिनको निमित्त पनि त प्रोसेस त हुनुपर्ने भयो नि त है।
हो, प्रक्रिया चाहिने होला।
हो, सरकारी जग्गा हामी दिन्छौँ भन्ने हो भनेदेखि क्याबिनेटको निर्णयले मात्रै सबै कुरा हुँदैन कि है। निर्णयले त्यसमा त्यो बाटोमा जाने देखाउन सक्छ, तर इफेक्टिभली 15 दिनमै तिम्रो स्वामित्व हस्तान्तरण गर्ने भन्ने कुरो चाहिँ नहुन सक्ने सम्भावना रहन्छ।
हजुर। हो हो हो, यसमा पनि सरकारले अलिक बुझ्नु पर्यो होइन। जस्तो यो सरकारले, हामीले त राजनीतिक सुशासनका पाटाहरू त छँदैछ, सरकार गर्दै पनि गएको छ। आर्थिक पाटाहरूलाई हेर्ने भने आर्थिक दिशातिर अहिलेको जुन अवस्था छ नि, अर्थतन्त्र सुस्त छ, अर्थ थला परेको छ, तङ्ग्रिने कसरी भन्ने कुरा हामीले बहस गरिरहँदाखेरि यो अर्थतन्त्रलाई चाहिँ यो सरकारले कसरी सम्हाल्ला?
भूकम्प अनि त्यसपछि कोभिड है, अनि त्यसपछि आएर जेनजीले पुर्याएका आघातहरूबाट नै अर्थतन्त्र वास्तवमा एकदम के गर्ने कसो गर्ने रूपमा गइरहेछ क्या। त्यो कोभिडबाट अलिकति उन्मुक्ति पाउनलाई खोजिराखेको थियो र प्राइभेट सेक्टरले हो अब लगानी गर्नुपर्छ, अहिले नगरे हामीले नगरे कसले गर्ने भन्ने ढङ्गबाट पनि त्यस्तो किसिमको रेस्पोन्सहरू आइराखेको थियो है।
खोजिरहेको थियो कोभिड पछि है। हजुर।
त्यही बिचमा आएपछि अहिले के भयो भने जसले अलिअलि पैसा कमाएको छ भन्ने भयो, त्यसैलाई टार्गेट गरेर सम्पत्ति पनि खतम बनाइदिने अनि घर पनि जलाइदिने, उद्योग धन्दा पनि जलाइदिने गर्ने भएपछि एकदम ठुलो प्रश्नवाचक चिन्ह के आएको छ भने नेपालमा लगानी के को लागि गर्ने त?
यो इतिहासमा पहिलो पटक होला यति ठुलो प्रश्नवाचक खडा भएको है मुलुकमा।
प्राकृतिक कारणले अरू कतिपय कारणले भएको त फरक नै थियो, तर मान्छेले नोक्सान पुर्याएको त्यो पनि जानी बुझिकन, किनभने छताछुल नै छ नि त अहिले नि, फलानाको फ्याक्ट्री त्यहाँनिर छ, फलाना नेताको घर त्यहाँ छ, तपाईँहरू यो बाटो जानुहोस् र आगो लगाउनुहोस् भनेर दिएका निर्देशनहरू त सार्वजनिक भएकै छन् नि त।
हजुर। हजुर।
अनि यसलाई के भने अब अहिले सरकार आइसिदिएपछि यो कुरा सरकारले सुन्दैन भन्ने भएको हुनाले मात्रै मत्थर भए जस्तो देखिया हो, तर कुनै पनि रेकर्डमा त छ नि त। जस्तो त्यही भनौँ सरकार प्रति यो इलेक्सनको रिजल्टले गर्दाखेरि कतिपय ठाउँ नतमस्तक भएका छन् भन्ने देखाउनको लागि त गौरीबहादुर कार्कीजीको प्रतिवेदनले देखाइदियो के। किन देखायो भने उहाँलाई त त्यस बेलाको घटनामा भएका घटनाहरूको छानबिन गर भने हो। 23 गतेलाई ल्याउनु भयो फलानु फलानुले फौजदारी अब यो अपराध गरे भनेर, अनि 24 गतेको विषयमा फौजदारी अभियोग गर्नेहरूको विषयमा त बोल्यो भनेदेखि उहाँलाई पनि मुख पोल्ने होला भन्ने भएपछि त्यहाँ हामी जान सकेनौँ भनेर जोडिदिनु भयो।
औ, समय पुगेन भन्थ्यो।
अब यस्तो किसिमको ढङ्गबाट आएका प्रतिवेदनहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा सरकारले जे गर्यो नि है, त्यो चाहिँ समयभन्दा अलि अगाडि गएर गर्यो।
हजुर।
कानुनमा एउटा कुरा के छ भने कसैलाई पनि तपाईँले डिस्क्रिमिनेट गर्न सक्नुहुन्न है। त्यो भनेको के त, कानुनले संरक्षण गरेको संविधान त तपाईँको पनि मेरो पनि हो होइन, सबै हो भन्ने भएपछि कानुनको दृष्टिकोणले एकले अर्कालाई चाहिँ विभेद गरेर गर्न पाइँदैन भन्ने भएपछि तपाईँले ख्याल गर्नुहोस्, सरकार गठन भएको 24 घन्टा पुग्दा नपुग्दै नेताजीहरूलाई पक्राउ गरियो र सिडिओ र उसलाई पनि के चाहिँ उसलाई सचिवलाई पनि पक्राउ गरियो।
हो। हजुर।
अनि सुरक्षा दस्ताको विषयमा के भनियो भने यसको लागि हामी छुट्टै एउटा चाहिँ अध्ययन गरेर गर्छौँ। एउटा रिपोर्टले हैन जुन अभिव्यक्ति दियो, जुन निर्णय दियो, त्यसैमा एक थरीलाई एउटा कानुन लाग्ने र कारवाहीमा जाने, अनि अर्को थरीलाई अर्को कानुन लाग्ने भन्न साथ त डिस्क्रिमिनेसनको कुरा त आउने भयो नि त, हो त।
हजुर। ओ तिन मत बाजिहाल्यो नि
त्यहीँनिर आएपछि सुरक्षा सेनाको निमित्त उनीहरूले पछि हामी हेर्छौँ भने, तर सिडिओ र सचिवको विषयमा त ल उहाँलाई चाहिँ हाजिरी जमानीमा छोडिदिनु, अदालतले छोडे हो त्यो होइन नि त।
तुरुन्त।
भनेपछि त आर्बिट्रेरीली मनोमानी ढङ्गबाट कानुन प्रयोग गरिँदैछ र विवेकपूर्ण होइन, कानुन सम्मत होइन भन्ने कुरो यसरी देखिँदो रहेछ।
भनेपछि सरकार यो 30 दिनमा काहीँ विवादमा पनि फस्यो होइन, आलोचनामा।
विवादमा विवाद गर्नेहरूको लागि के भन्छन्, यी झोलेहरू हुन् भन्छन् नि। अब त्यस्ता झोलेहरू उहाँहरूले पनि तयार गर्दै हुनुहुन्छ, उहाँलाई नाम उहाँहरूले के दिनुहुन्छ त्यो हेर्न बाँकी छ।
हजुर हजुर,
तर के भने हामी के जान्छौँ भने नि, कानुन सबैलाई बराबर हुनुपर्छ, किनभने उहाँहरू त गार्जियन हो नि त।
हो हो, हजुर।
त्यस्तो हो कुरो
अब यो अर्थतन्त्रलाई चाहिँ कसरी ह्यान्डल गर्ला यो सरकारले?
हो। अर्थतन्त्रकै विषयमा अलिकति
अब मुख्य विषय त किनभने अब नीति तथा कार्यक्रममा बजेट आउने समय आउँदैछ होइन, त्योतिर।
आइराखेको छ हो। त्यसलाई उहाँहरूले बाचा पत्र भनेर जुन निकालिराख्नु भएको छ है, त्यसमा दिए अनुसार के भने प्रति व्यक्ति आए अहिले 1498 1500को हाराहारीमा छ डलर होइन, एउटा व्यक्तिको अमेरिकी डलर।
हजुर हजुर, नेपाली डलर, अमेरिकी डलर।
त्यसमा चाहिँ अब हामी 5 वर्षभित्रमा 3000 पुर्याउँछौँ है। 5 अथवा 7 वर्षको अवधिमा हामीले चाहिँ 100 बिलियन 100 अर्ब डलर बराबरको अर्थतन्त्र पुर्याउँछौँ। अहिले हाम्रो त्यस्तै 70-71 खर्बमा छ है। अब त्यो लैजानको निमित्त 140 खर्बभन्दा माथि जानुपर्छ, त्यो पनि डबलै जस्तो उसमा चाहिँ लक्ष्य राखिरहेछ है। त्यो पुरा गर्नको निमित्त के गर्ने त भनेपछि बडा सोची विचारी लिएर आयो होला। नेपालीहरूको स्विजरल्यान्डमा भएको पैसा हामी खरक्क लिएर आएर यहाँ चाहिँ विकास निर्माणमा लगाउँछौँ
भन्ने गृहमन्त्री नै निस्किनु पर्यो।
होइन, त्यस्तो होइन। त्यो त सरकारको त्यो लिगेसी त अहिले पनि होला नि, एउटा गयो अनि अर्को आउनेले पनि त्यो रट्ने त रट्ने होला।
ठिक छ, ठिक छ, तर
मैले त ओभरअल अर्थतन्त्रको विषयमा कुरा गरेँ।
हो हो, हजुर,
अनि अर्को फेरि त्यस्तै के छ भने होइन, यो 20 वर्षदेखि 10 वर्षदेखि दावा नगरिएको अथवा कसको हो भन्ने पत्ता नलागेको ब्याङ्कमा रहेको पैसा पनि लिएर आएर अब विकास निर्माण लाउनु पर्यो। सुन्दाखेरि त एकदम ठिक हो, त्यो के कारणले त्यसरी रहेको छ भन्नुहुन्छ भनेदेखि धेरै कारण हुन सक्छन् नि। त्यसलाई राम्रोसँग अध्ययन गरेर एक एक पाटाहरू नपल्टाइकन है हामीले यसरी निर्णय गऱ्यौँ भनेदेखि फेरि अरू जस्तै फेल खान सक्ने सम्भावना रहन्छ। अब त्यो मैले किन भन्छु भने ठिक छ, एकजना व्यक्तिले परिवारका सदस्यबाट एकदम लुकाएर राख्नको निमित्त त्यहाँ त्यसरी राख्यो होला, ऊ बित्यो, तर त्यो पैसा त उसका हकदारहरूले दावा गर्न पाउने अवस्था आउँछ नि त होइन।
हजुर,
त्यसलाई ट्रान्सपेरेन्ट रूपले फलानु ठाउँमा बस्ने यस्तो व्यक्तिको केही रकम हाम्रो ब्याङ्कमा यति लामो समयदेखि रहन आएको हुनाले जिनाइन हकदारहरू हो भनेदेखि प्रमाणसहित आउनु होला भनेर जानकारी दिएर होइन सर्टेन समय बितिसिद्ध्याएपछि पनि दावा हुँदैन भनेदेखि अनि बल्ल सरकारले त्यस्तो निर्णय गर्नु पर्छ।
ओहो, त्यो बाटो जानु
त्यो त प्राइभेट ऊ चाहिँ के
ब्याङ्कहरूको कुरा पनि उठाछ, नेपालकै ब्याङ्कहरूमा पनि।
होइन, नेपाल ब्याङ्कै त्यो हो कुरा गरेको, 10 देखि 20 वर्षसम्म त्यस्तै चालु नरहेका खाताहरू छन् भने त्यसो गर्ने भन्ने कुराहरू आयो।
यदि ओ
अब अर्को हो नीतिगत किसिमको कुरा गर्नुहुन्छ भनेदेखि 100 रुपियाँभन्दा बढ्ताको सामान भन्सारबाट ल्यायो भनेदेखि नछोड्ने भन्यो। एक कप कफी पनि आउँदैन अहिले तपाईँको 100 रुपियाँले त।
100 रुपियाँले चिया आउँदैन।
भनेपछि हामीले कति साह्रो मिहिन ढङ्गबाट यसलाई विचार गरिराखेका रहेछौँ, त्यसबाट पनि थाहा हुन्छ कि होइन। त्यसो भएको हुनाले अब हामीसँग राजस्व अहिले जम्मा जम्मी यो 9 महिनाको उसमा हेर्दाखेरि 61% जस्तो भएको रहेछ होइन। त्यो सामान्यतया कति हुनुपर्थ्यो, 75% माथि हुन सक्नु पर्थ्यो। यी धेरै कारणले गर्दाखेरि त्यति हुन सकेन होला। अनि पुँजीगत खर्चको कुरा गर्नुहुन्छ भनेदेखि त जम्मा जम्मी 25-26% भन्दा हुन सकेको छैन, हुन सकेको छैन।
हो, खर्चै भएन पुँजी त पुँजी चलाउनै सकेनौँ हामीले।
भनेपछि हो, त्यसलाई तपाईँले चाहिँ वास्तवमा डाइनामिक ढङ्गबाट अगाडि लिएर ल्याएर परिचालित गर्नको निमित्त त खालि माथि डन्डा बजारेर मात्रै त हुँदैन नि त
त्यसमा राष्ट्र बैंकको नीति कति प्रभावकारी भन्ने प्रश्न त आउँछ होला नि त।
होइन। राष्ट्र ब्याङ्कको नीतिले पनि अलिअलि मद्दत गर्छ, अलिअलि मद्दत गर्छ।
नीति काम गर्छ होला नि त।
के छ भने यो वित्त नीति भने बजेटले पुरापुर त्यसलाई आफ्नो कमान्डमा लिएर लैजाने हो।
हजुर,
ट्याक्स कति गर्ने दिने हैन, त्यो कसरी वितरण गर्ने के गर्ने भन्ने, अनि मौद्रिक नीति भनेको ब्याज दर कसो गर्ने, विदेशी मुद्राको नीति कस्तो हुने भन्ने कुरो फेरि अर्थ मन्त्रालयले त्यसलाई चाहिँ वास्तवमा हस्तक्षेप नगरिदिँदाखेरि जाति हुन्छ।
हजुर
तर यहाँ त सबै जाने मान्छेहरू छौँ भन्ने भएपछि त्यो पनि हाम्रै डोमेनमा पर्छ भनिदिन सक्ने सम्भावनाहरू विगतमा थिए, अहिले पनि यस्तो नदोहोरियोस् भन्ने चाहिँ कामना गरौँ हामी।
हजुर। यस्तो अब नीति कस्तो आउनु पर्ला, कार्यक्रम कस्तो आउनु पर्ला होइन, अब यहाँबाट पनि गरौँ न।
हो, यहाँनिर आइसिदिएपछि सबभन्दा पहिला त के भने यहाँ लगानी गर्ने वातावरण हुनुपर्छ भन्ने कुरा एउटा आयो।
हजुर, पहिलो कुरा।
त्यो पहिला त त्योभन्दा नै अगाडि त के भने कर्मचारीलाई कन्फिडेन्समा किन लिनुपर्छ भन्छु भने म नीति बनाउने सरकारले हो, त्यसलाई कार्यान्वयन गर्ने कर्मचारीले हो नि त, होइन?
हजुर, ओ
त्यो कर्मचारी नै खुसी छैन भने, उसलाई चित्त बुझिरहेको छैन भने त्यो नबुझ्ने पनि सम्भावनाहरू कसरी बढाएको छ भने कर्मचारी ऐनमा अहिले सचिवको पद 2 वर्षको भनेर कायम गरिदियो, मुख्य सचिवको पद 2 वर्षको, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा जाँदा बुझ्दा बुझ्दै ल 6 महिना लाग्छ, अनि उसले के बुझेर त्यहाँ इम्प्लिमेन्ट गरेर जान्छ त भन्ने कुरो नै आउँछ क्या।
हजुर
त्यस कारणले यो एकदम कसको उसमा चाहिँ गरिरहेको छ कुनै यस्तो किसिमको निर्णयहरू, यसले धर दिन्छ जस्तो मलाई लाग्दैन है। अब त्यसो भइस्थिति आएपछि अब नीति कस्तो लिने त भन्ने कुराहरू आएपछि सबभन्दा पहिला इन्ट्रोस्पेक्टिभ उसबाट चाहिँ हेर्नुपर्छ, आत्मिक अवस्थाहरू के हो।
हजुर हजुर
अब अहिले अर्थतन्त्र चाहिँ एकदम तपाईँले ढुलमुल अवस्थामा गएको छ भन्नुहुन्छ, मैले हेर्दाखेरि त्यस्तो किन देख्दिनँ भने चालु खाता भन्छौँ हामीले है।
हजुर
चालु खाता भनेको तिनवटा कम्पोनेन्टहरू, वस्तु व्यापार, सेवा व्यापार र ट्रान्सफर है, त्यसमा चाहिँ रेमिटेन्स पनि आउँछ।
हजुर
यो अहिले 5.5 खर्बभन्दा बढ्ताले के नाफामा छ। व्यापार घाटा नै 1.5 खर्बभन्दा बढ्ता चाहिँ महिनामा हुन्छ भनेपछि हामीले त जिब्रो टोकेर ओहो कसरी हुन सक्छ भन्नुपर्ने हो नि। चालु खाता त्यस्तो छ भनेदेखि एक निश्चित अवधिमा मुलुकले चाहिँ आर्जन गरेको विदेशी मुद्रा र खर्च गरेको विदेशी मुद्रा हेर्नुहुन्छ भनेदेखि त्यो 6 खर्ब 68 अर्ब जस्तो रहेछ यो 9-8 महिनाको हिसाब हेर्दा।
हजुर।
त्यो त राम्रो हो नि त। मूल्य वृद्धिको कुरा गर्नुहुन्छ भने 4% पनि पुगेको छैन, 3.62 कतिमा छ होइन। यस्तो परिस्थिति 12 खर्बभन्दा बढ्ता त ब्याङ्कमा अहिले भर्खरै लगानी गर्नको निमित्त पैसा तपाईँहरूले उचित किसिमको परियोजना ल्याउनु भयो भने हामी दिन तयार छौँ भनेर ब्याङ्कले भन्छ नि त है।
ओ है हजुर, किन रोक्यो त?
अनि ब्याज दर पनि
त्यो लगानी हुन किन सकेन?
हो। यसका कारणहरू एउटा त अघि तपाईँलाई भने लगानी गर्दै गयो, एउटा बिजनेस फस्टाउनको लागि 3-4 वर्ष लाग्छ, अब नाफा हुन्छ भन्ने बेलामा एउटा एउटा न्यु निकालेर आगो लाउने, अनि हल्ला गर्ने, पिट्ने, मार्ने, अनि धम्की दिने, यस्ता किसिमको प्रवृत्तिहरू अहिले पनि नघटेको कारणले है बाहिरका लगानी कुरा गर्ने कुरामा त विचार गर्ने भए, यहीँभित्रका सक्षम भएकाहरूले पनि त्यसै कारणले हामीले बाहिर लगानी गर्ने मौका दिनुपर्छ।
अँ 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 हजुर
यो सरकार हामी उदारवादी हौँ भन्ने भएको हुनाले होइन सकिन्छ, बाहिरतिर लगानी गर्न पनि सकिन्छ भनिराखेको छ। अब त्यसको अपसट हो, ठिकै छ, यहाँ त्यो अनुकूल वातावरण छैन भने अन्तबाट कमायो भने त्यहाँ गरेको आम्दानी पनि नेपालले मतलब ड्यु प्रोसेसबाट चाहिँ ट्याक्स पाउनुपर्छ भन्ने सबै तौर तरिकाहरू पुर्याएर गर्ने हो भने दिने कुराहरू त हुन सक्थ्यो।
हजुर अह
अब म फेरि नीतिकै कुरामा आउँछु। अब हाम्रो परिस्थितिलाई हेर्नुहुन्छ भनेदेखि अहिले पनि लगाएका सबै कपडा कि कोरियाबाट आएको छ, कि चाइनाबाट आएको छ, कि भारतबाट आएको छ।
ओ
मेरो पनि त्यस्तै हो।
यो कागज कपी सबै कुरा, मोबाइल भयो,
हो, अब कागजकै कुरा गर्नुहुन्छ भने त त्यो उसमा भएको चाहिँ कागज कारखाना, भुटभुटी कागज कारखानालाई त हामीले त्यो इतिहासमा लग्यौँ।
भृकुटी हेर्नुहोस् त।
हुन त अहिलेको सरकारले के भन्छ भने विगतमा बन्द भएका फ्याक्ट्रीहरू हामी खोल्छौँ, खोल्न त खोल्छौँ, यसभन्दा अगाडि सरकारले पनि खोल्छु त भनेकै हो है। तर त्यसो गर्दा गर्दै उदयपुर सिमेन्ट कारखाना बन्द हुने अवस्थामा गयो, हेटौँडा कपडा कारखाना त अलिक पहिलेदेखि बन्द थियो, सिमेन्ट कारखाना पनि बन्द हुन थाल्यो भन्ने अवस्थामा गइराखेको छ।
ओ
भने त्यसको व्यवस्थापकीय कमजोरीहरू के हो होइन, सरकारले त्यसलाई दिनुपर्ने पुट चाहिँ के हो भन्ने कुरामा हामी गएनौँ के। ज्वाइँ र भान्जालाई त्यहाँ लान सकियो भनेदेखि कमसेकम छोरीलाई अनि त्यहाँबाट चाहिँ भान्जा भान्जीलाई पनि मोटर चलाउँछ, अनि आवश्यकता पऱ्यो भनेदेखि तेल निगम हो भनेदेखि तेल सित्तैमा दिन्छ भन्ने विगत थियो नि त, होइन?
हो हो
हो, यी सबै कुराहरूलाई रिभर्स गरेर ल्याउनको लागि पनि ती कम्पनीहरूको ड्रब्याक्सहरू, कमजोरीहरू के हुन् त भनेर त अध्ययन त हुनु पर्यो नि पहिले।
हो।
ठिकै छ, छोटै समयमा भए पनि त्यसो गर्ने, त्यसो भइदियो भनेदेखि र विश्वास बढाउन थाल्यो भनेदेखि जुन सरकारले पहिला मद्दत गरेका थिए नि उनीहरूले फेरि पनि अब यिनको बुद्धि पलाएको छ है भनेर सहयोग गर्न सक्ने सम्भावना हुन्छ। तर एउटा परिस्थितिबाट नेपाली जनताको लागि भनेर दियो, भोलि बिहान आएपछि हामी जुत्ता र छाता बनाउने सरकारले गर्दैन, जुन उदार नीतिले त्यसो भन्छ कि।
ए
अनि अहिलेको सरकार के भन्छ भने हामी मध्यमवर्गीय उसका चाहिँ प्रतिनिधिहरू हौँ। त्यसो भन्नासाथ त 21-22% गरिबीको रेखामुनि रहेका जनताहरू है। अनि अहिले पनि सुकुम्बासीको कुरा गर्नुहुन्छ भने नेपालभरि नै समस्या छ भनेको ठाउँमा 180 तोला सुन, 89 तोला सुन भन्नेहरूले शासन गरिराखेका बेलामा यो निम्न वर्गले के हेर्ने भन्ने कुरा आउँछ।
हो।
त्यस कारण त्यसलाई उहाँहरूले बिर्सिदिनुहुन्न। म किन भन्छु भने चामल 28 अर्ब बराबरको 8 महिनामा 28 अर्ब बराबरको चामल चाहिँ आयात भएको छ, 13-14 अर्ब बराबरको चाहिँ भेजिटेबल भएको छ। त्यो त हाम्रो करेसाबारीमा पनि ल्याउन सक्ने परिस्थिति हो नि त, गर्न हुन सक्ने हो नि त।
फलफुल तरकारी धान चामल सबै हेर्नुहोस्। हो
अनि किन भइराखेको छैन त? हिजो खालि भ्रष्ट भए त्यस कारणले मात्रै भन्ने हो भनेदेखि त्यसले उत्तर दिँदैन है। अब हामीले साना व्यवसायीहरूलाई अनुकूल वातावरण कसरी हुन सक्छ जसले गर्दाखेरि हामीसँग भएको कच्चा पदार्थ त्यहीँ प्रयोग हुन्छ, त्यसबाट आएको उत्पादन कन्जम्सन पनि हुन्छ, उपभोग हुन्छ। उपभोग भइसकेपछि यसरी आयातबाट उपभोग गरिराखेको वस्तुलाई प्रतिस्थापन गर्छ के। गुन्द्रुक टिबेटबाट आउँछ भनेर तपाईँले सुन्नुभयो भनेदेखि आश्चर्य लाग्नु मान्नु पर्दैन। मैले लगाएको जनै टिबेटबाट आउँछ, उसले पठाइदिएन भनेदेखि म जनै नलाएर हिँड्ने विधर्मी हुन सक्ने अवस्थाहरू रहेको छ है।
हो हो एकदम। ओ हो हो एकदम एकदम।
भनेपछि यस्ता सानातिना कुराहरूमा पनि जो त्यसमा तल्लीन हुन सक्छन्, सम्भावना छ, उनीहरूलाई अनुकूल वातावरण दिने नीति ल्याइदिनु पर्यो है।
हो हो हो।
त्यसो भइदियो भनेदेखि यसैले भनौँ न ग्रासरुट लेभलको उद्योगहरूले ठुला उद्योगहरूको लागि पुट दिन्छन्, आधार दिन्छन्। ताइवानमा हेर्नुभयो भने तपाईँले, जर्मनीमा हेर्नुभयो भनेदेखि अनि दक्षिण कोरियामा हेर्नुभयो भनेदेखि यसरी नै माइक्रो लेभलका इन्डस्ट्रीहरू फस्टाइ सिद्धिआएपछि अनि त्यहाँ चाहिँ ठुलो ठुलो उद्योगहरूले प्रश्रय हुने, मतलब चाहिँ प्रस्फुटित राम्रोसँग विकसित हुने मौका त्यसरी पाएका हुन्।
त्योतिर त्यो मोडलमा चाहिँ त्यो खालको आर्थिक मोडल चाहिँ सरकारले बनाउनु पर्यो है।
त्यो नीति ल्याइदिनु पर्यो, नीति ल्याइदिएर भएन, त्यो इम्प्लिमेन्ट पनि गर्नुपर्ने भयो।
त्यो नीति चाहिँ हो हो
र यसमा चाहिँ अहिले के भने यो अहिलेको सरकारमा स्थानीय निकाय सङ्घीयता भन्ने विषयमा दोधार छ।
हो।
एक थरीले हामीलाई चाहिँदैन भन्छन्, त्यसै कारण त होला रासोपाले चाहिँ यो राज्य स्तरमा चाहिँ पहिला इलेक्सन नलडेको होइन। तर अब योभन्दा चर्को नीति चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको छ भनिन्थ्यो, तर तराईतिर गएपछि त भोट माग्नको बेलामा त होइन हामीले सङ्घीयतालाई बलियो बनाएर जाने हो भनिराख्नु भएको छ। भनेपछि हावा कताबाट चल्छ र कस्तो किसिमको कुरा गर्नुपर्छ भन्ने कुराले मात्रै नीति दिगो हुँदैन र त्यो नीति आएछ भने पनि त्यसलाई दिगो किसिमले प्रयोग गर्नको निमित्त ठोस किसिमका निर्णयहरूलाई कार्यान्वयन गर्नको स्थानीय निकायहरूलाई बढी क्षमतावान बनाउनु पर्ने अवस्था आउँछ।
अब जस्तो कि कार्यक्रमका सवालमा चाहिँ कस्तो कस्तो कार्यक्रम चाहिँ बनाउनु पर्छ? केही कार्यक्रम त आएका छन् होइन, तर ल्याउनु पर्ने कार्यक्रम चाहिँ के हो?
अनि कार्यक्रमहरू जहिलेसम्म त्यसलाई कङ्क्रिटाइज गरिँदैन नि, जस्तो नीति तथा कार्यक्रम भनिन्छ, त्यो नीति र कार्यक्रम चाहिँ के हुन्छ भने बजेटको एउटा गाइडलाइनको रूपमा हुन्छ होइन।
हजुर हजुर।
त्यो नीति तथा कार्यक्रम त आउनु बाँकी नै छ। अब त्यसको निमित्त गरिनुपर्ने कुराहरू के हो भन्ने कुरो त आंशिक रूपले मैले भने, साना र कुटीर उद्योगहरूलाई बिर्सिनु हुँदैन होइन।
हो हो हजुर।
अनि कच्चा पदार्थहरूको प्रयोग गर्ने, यहीँ प्रोसेसिङ गरेर बाहिरतिर पठाउने यताउता गर्ने काम गरिनुपर्छ एउटा भयो। अनि अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा के छ भने यो परियोजनाहरू छनौट गर्ने बेलामा पहिले नै एउटा चाहिँ मार्ग प्रशस्त भएको छ, प्रोजेक्ट ब्याङ्क भन्छन् क्या उहाँहरूले नि है।
हो हजुर।
तर त्यो प्रोजेक्ट ब्याङ्क भन्ने ठाउँमै 5000 प्रोजेक्टहरू छन् भनेपछि कुन चाहिँलाई लिने भन्ने कुरा पनि हुन्छ होइन।
त्यहाँ पनि छनौट गर्नु पर्यो।
त्यसो भएको हुनाले अब विगतमा आफ्नो एरियामा मात्रै पठाएको हुनाले कार्यान्वयन हुन सकिएन भन्ने पनि गुनासो छ है। अब वस्तुगत ढङ्गबाट त्यस्ता परियोजनाहरूलाई प्राथमिकीकरण गरेर छोटो समय उहाँहरू सक्नुहुन्छ भने 2-3 वर्षमा जाने परियोजनाहरू कति हुन् त्यसरी लैजाने, अनि उहाँहरूको यो टेन्योर भनौँ न त्यो 5 वर्षमा टिकेछ भने 5 वर्षमा कम्प्लिट हुने योजनाहरू के हुन् भनेर एकदम चकआउट गरेर यसरी जान सक्नुपर्ने हुन्छ।
हजुर।
र मैले ठोस रूपमा भन्नै पर्दाखेरि के भन्थेँ भने यो बुढी गण्डकी परियोजना 12-14 वर्षदेखि
ओ डाक्टर बाबुराम भट्टराईले प्रस्ताव गरे होइन यसलाई, गण्डकीलाई?
हो यता र उता यता र उता परिराखेको छ। अब त्यो चाहिँ के भने यो 3टा 4वटा ठुला सहरहरूको बिचमा रहिरहेछ के, काठमाडौँ, पोखरा र चितवन।
हजुर
अनि फेरि यो जलाशययुक्त हो होइन, जलाशययुक्त भनेको कुनै पनि बेलामा त्यसलाई के चाहिँ प्रयोग गरेर विद्युत प्राप्त गर्न सक्ने।
हजुर हजुर।
अरू त अब चाहिँ रन अफ the river भन्छन् कि, पानीको बहावको आधारमा बर्खामा धेरै हुनसक्छ, हिउँदमा नहुने पनि हुन्छ। त्यस कारणले यो ज्यादै महत्त्वको भएको हुनाले र लामो समयदेखि आउटस्ट्यान्डिङ रहिराखेको हुनाले नि, बासी र सबैले नेग्लेक्ट गरेको रहिराखेको हुनाले यस्ता परियोजनाहरूलाई प्राथमिकीकरण गरेर यति समयभित्र अनिवार्य रूपले हामी पेश गर्छौँ।
अपर तामा कोशीदेखि लिएर धेरै कुरा छ नि त हामीसँग त्यस्ता मेगा प्रोजेक्टहरू त होइन, सम्भाव्य स्रोत धेरै छ।
हो अब हो जलस्रोतकै विषयमा जाँदाखेरि अर्को एउटा पक्ष के पनि विचार गर्नुपर्छ भने यो क्लाइमेट कन्डिसन भन्छौँ नि हामीले।
ओ हो।
अब अहिले त कस्तो भएको छ भने पानी परेको बेलामा चाहिँ एकदम आरीबाट खनाए जस्तो आइदिने, नभएको बेला 6 महिना 7 महिनासम्म सुक्खा पर्ने है। अब यी सबै कुरालाई पनि अध्ययन गरेर हाम्रो इकोलोजीलाई कसरी गर्ने, जस्तो भनौँ अहिले वन चाहिँ 46% पुगेको छ कभरेज भनेको छ नि त, त्यसले पनि वातावरण संरक्षण गर्न अनि त्यसैबाट फेरि आर्जन गर्नको निमित्त पनि मध्ये छ है।
हजुर हजुर हजुर।
कार्बन ट्रेडिङ भन्छन्।
आहा
अब जङ्गलले चाहिँ वास्तवमा अक्सिजन इमेनेट गर्छ र कार्बन एब्जर्ब गर्छ होइन।
आहा।
हामीले थोरै चाहिँ कार्बन इमेनेट गऱ्यौँ भनेदेखि त त्यसले अन्तर्राष्ट्रिय जगतबाट वास्तवमा हामीलाई त्यस बापत आम्दानी दिने पनि गर्ने गरिरहेको
हजुर। यस्तो युरेनियम मुस्ताङको कुरा पनि चलेको छ, दैलेखमा पेट्रोलको खानीको कुरा पनि चलिरहेछ, सम्भावना तेलको पनि छ नि त होइन।
हो।
जस्तो अहिले तेल महँगी भएर हाम्रो जनजीवन कस्तो अस्तव्यस्त भएको छ हेर्नुहोस् त।
त्यसको लागि त हामीले अलिअलि
यी कार्यक्रम गर्नु पर्यो, नीतिमा आउनु पर्यो, कार्यक्रममा आउनु पर्यो, बजेटमा आउनु पर्यो।
हो यो विद्युतीकरणको माध्यमबाट हामीले एक्सपोर्ट गर्छौँ भनेर गौरव गर्नुभन्दा पनि त्यसलाई नेपालभित्रै प्रयोग गरेर डोमेस्टिक लेभलको युज र इन्डस्ट्रियल युज यातायातका साधनहरूमा युज जाने हो भनेदेखि अझै पनि हामीलाई पनि नपुग्ने किसिमको उयोहरू छन् होइन, अवस्थाहरू छन्।
हजुर।
विद्युतको नि सम्भाव्यता एकातिर छ भनेदेखि अब धेरै हल्लादेखि गरियो के भने फर्टिलाइजर उद्योग खोल्ने है, अब त्यसमा प्रशस्त ऊ चाहिँ विद्युत लाग्ने भएको हुनाले अलिक सकिया छैन भनेर सरकारले घोषणा गर्दैन, तर भित्रभित्र भन्ने कुराहरू त्यसो गर्छ है। अब फर्टिलाइजरकै अभावको कारणले अहिले खास गरेर इरानमा भएको त्यो हर्मुज स्ट्रेटको कारणले गर्दाखेरि फर्टिलाइजर नपाउन सक्ने सम्भावना बढ्यो भनिन्छ। तेलको त्यस्तै अवस्था आइरहेको छ। हामीले यसलाई विद्युतीय यो माध्यमबाट घर परिवारमा पनि प्रयोग गर्ने पद्धति बसाल्न सकेको भए
3 खर्बभन्दा बढी चाहिँ हाम्रो त्यो चामलमा भन्नु, तरकारीमा भन्नु, फलफुलमा भन्नु, यी सबै कुरा बाहिर छ। पुँजी हेर्नुहोस् त, पैसा यसलाई रोक्न सक्छौँ नि हामीले।
हो त। अब यो खालि तपाईँले मैले गफ गरेर मात्रै भएन।
हो।
अब यो स्टुडियोबाट फर्केर गएपछि तपाईँले पनि आफ्नो ड्रेस निकालेर ट्याक्क कुटो र कोदालो लिएर होम गार्डन भन्छौँ नि, किचन गार्डन जस्तै छ उसको
आहा। हजुर। पुँजीलाई पनि रोक्न सक्ने सम्भावना त धेरै छ नि त होइन यस।
हो होइन। बाहिरबाट आयात गरेका वस्तुहरूलाई यहीँ उत्पादन गऱ्यौँ भने क्रमिक रूपले त्यसलाई विस्थापित गर्ने नि सकिन्छ र हाम्रो क्वालिटीको हिसाब किताबले हेर्ने हो भनेदेखि बाहिर एक्सपोर्ट पनि गर्न सकिने अवस्था आउँछ।
हजुर।
म एउटा उदाहरण दिन्छु, म राष्ट्र ब्याङ्कमा काम गर्ने बेलामा हामीले एउटा सर्वे गरिरहेको थियौँ कि त्यो गर्दै जाँदाखेरि त भैरवाबाट के भन्यो भने एक टोकरी गोलभेडा दिल्लीको बजारसम्म नेपालको चाहिँ पुगेको रहेछ है।
ओहो।
त्यो भनेको के त भन्दाखेरि हिमालयन कन्ट्रीमा उत्पादन भएको भन्ने भयो नि त।
हो।
त्यसो भएको हुनाले यस्ता हामीसँग भएका विशिष्टताहरू छन् नि, तिनलाई एकदम घनीभूत ढङ्गबाट मेहनत गरेर जान सकियो भने प्राइस पनि प्राप्त पाउन सकिन्छ र हाम्रो अर्थतन्त्रको उसलाई पनि टेवा पुर्याउन सक्ने सम्भावनाहरू छ।
भनेपछि अब जस्तो कि बजेटको विषयमा पनि विवाद हुन्छ क्या, जस्तो कि एउटा ठाउँमा मात्रै विवाद लाग्यो, शक्ति भयो नि, शक्ति प्रदर्शन भयो भन्ने कुरा पनि आउँछ, यसलाई चाहिँ के कसरी लिनुहुन्छ?
अब अहिले त्यो करेक्सन हुन्छ भन्ने आशा कसरी गरौँ भने पहिला त योजना आयोगमा नै प्रोजेक्ट ब्याङ्क भनेर प्रायोरिटी राखिएका परियोजनाहरू अति महत्त्वपूर्ण परियोजना भनेर जे
हजुर, ओ यो त राष्ट्रिय योजना आयोगमा पनि काम गर्नुभयो, अनुभव छ।
हजुर हो।
हजुर,
अब त्यो सबै कुराले पनि अलिअलि त चाहिँ स्क्रिनिङ गर्ला, तर त्यसको अतिरिक्त के भने मानसिक रूपले तयार हुनुपर्ने परिस्थितिहरू छ। त्यो रहन्छ कि रहन्न भन्ने कुरो के हो भने अहिलेको क्याबिनेटको फर्मेसन छ नि, के भन्छन् भने रविजी पल्टा खाए, सबै प्रधानमन्त्रीका मान्छेहरूले मात्रै भरिया छन् भनेर जे भनिया छ त्यो हिसाबले हेर्ने हो भनेदेखि त विकास निर्माण कुरो पनि त्यस्तै हुने हो कि भन्ने डर त रहने भयो नि कता कति त है। अब हुन त उहाँहरूले हामी इन्टरफेयर गर्दैनौँ भन्नुभएको छ र अहिले नयाँ मान्छेहरू जानुभएको छ त्यहाँ नि, यङ स्पिरिट
हजुर, सबै युवाहरू जानुभएको छ।
यङ स्पिरिटहरू हुनुहुन्छ, तर उहाँहरूले नि ठिकै छ त्यस्तो किसिमको अनुचित किसिमको दबाब आएछ भने हामीलाई यो काम आवश्यकता छैन, नीतिमा हामी काम गर्छौँ भन्नुभयो भने त रहन्छ, होइन भने जाउलो उहाँहरूले दिएको के गर्ने भनेर टाउको गन्याउन थाल्नुभयो भने फेरि त्यो पनि गाह्रो अवस्था सिर्जना
मेन कुरा चाहिँ हाम्रो बजेट त ल्याउँछौँ, कार्यक्रम बनाउँछौँ, नीति बनाउँछौँ, तर खर्च हुँदैन है।
हो।
खर्चमा गएर रोकिन्छौँ क्या हामी, किन?
होइन, खर्च यो सालको निमित्त त विशेष परिस्थिति किन आयो भने 20-21 अर्ब चाहिँ हामीलाई निर्वाचनको लागि चाहिन्छ है भनेर पहिले राखिदिएपछि त्यो परियोजनाहरू जे जति निश्चित गरिएको थियो ती सबै परियोजनाहरू रोकेर निर्वाचनलाई खर्च दिने भन्ने ढङ्गबाट पनि त्यो काम रहेको थियो नि त।
हजुर, हजुर, हजुर,
पछि पछि बिस्तारै बिस्तारै अलिअलि गरेर गर्दै गइयो। त्यो कारणले गर्दाखेरि परियोजनाहरू सम्पन्न हुन सकेनन्, मतलब सुचारू हुन सकेनन् र खर्च पनि हुन सकेन। एउटा एक्सक्युज त छ, तर विगतदेखि नै त्यो खर्च हुन नसक्नेको एउटा रोग चाहिँ के हो भन्नुहुन्छ भनेदेखि योजना अथवा बजेट निर्माण गर्ने बेलामा चाहिँ हाई ह्यान्डेड मान्छे भन्छन् नि त, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री त आफै भइहालिहन्, डाडु पनि लिने होइन, अनि भौतिक योजना मन्त्री, अनि के अरे चाहिँ सहरी विकास मन्त्री, धेरै पैसा अनि शिक्षा सबभन्दा बढी त शिक्षामा खर्च हुन्छ होइन।
हजुर, हजुर,
अब यी सबै मन्त्रीजीहरूले ल है भनेर आफ्नो कन्सर्न देखाएर यताउता गरेपछि उहाँहरूलाई पनि भाग बिलो लाउन पर्ने छ भन्ने मानसिकतामा गएपछि के हुने भयो भने त्यसरी इम्पोज गरेर ल्याएको परियोजनाहरूले न त्यसको अध्ययन गरिएको छ, न फिजिबिलिटी स्टडी छ, न सम्भाव्यता छ छैन अर्थ छ, न स्थानीय निकायले त्यसको स्वामित्व लिन्छ होइन। इम्पोज गरेर ल्याइयो हुनाले माथिबाट राखिदियो अनि 5-6 महिना त त्यो कुन चाहिँ परियोजना कहाँ परेको छ भनेर हेर्दा हेर्दा ठिक हुन्छ, अनि छैठौँ महिनामा यो यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर गएपछि कसैले पनि जिम्मा नलिने भएपछि अनि त्यहाँको रकम रकमान्तर गरेर लिएर जाँदाखेरि अर्थमन्त्रीजी पनि नाक फुलाएर बस्ने अवस्था आयो। किनभने पैसाको अभाव छ भन्ने बेलामा रकमान्तर गरेर पैसा पाइन्छ भनेपछि त उनी पनि खुसी हुने भयो नि, तर मुलुकले त्यसबाट चाहिँ
हो, घाटा बेहोर्नु परेको छ, नोक्सानी बेहोर्नु परेको छ।
त्यो हो
अब खर्चलाई कसरी अझ बढी बलियो बनाउने त, सूत्र के होला त?
हो हो खर्चलाई
मेन कुरा खर्च, हामी खर्च गर्न सक्नु पर्यो।
हो सबभन्दा ठुलो कुरो त अघि नै मैले भनिसकेको छु फर्मुलाहरू अघि कार्यान्वयन गर्ने पक्ष कर्मचारीको भएको हुनाले दक्ष कर्मचारीहरू है र उनीहरूलाई कन्फिडेन्समा लिएर लैजानु पर्यो।
हजुर,
त्यसको उदाहरण म तपाईँलाई के दिउँ भने बाबुरामजी अर्थमन्त्री हुने बेलामा के भन्नुभयो भने ल जे जति कर्मचारीहरू थिए तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकदम इन्डिपेन्डेन्टली काम गर्नुहोस्, जहिलेसम्म राम्रो काम गर्नुहुन्छ तपाईँहरूमाथि दबाब र त्यस्तो केही पनि आउँदैन है।
हजुर,
तर काम गर्न सक्नु भएन भने कारवाही हुन्छ है, उहाँलाई जिम्मा दियो नि त होइन।
हजुर, हो,
अनि यसलाई क्यारोट एन्ड स्टिक भन्छन् के, गाजर लौरी, राम्रो काम गर्यो भने ल गाजर खा भनेर चराचुरुङ्गीलाई दिँदा फुरुङ्ग हुन्छ अरे के, अनि काम गरेन भनेदेखि लौरी बजाउने भने जस्तै यसरी कर्मचारीहरूप्रति विश्वास आर्जन गरेर जान सकियो भनेदेखि ती परियोजनाहरू चाहिँ कार्यान्वयन गर्नको निमित्त सजिलो हुन्छ एउटा।
हजुर, हजुर,
दोस्रो कुरो के पनि छ भन्नुहुन्छ भनेदेखि यो प्रोजेक्ट ब्याङ्कबाट आएकाहरू बाहेक अरू परियोजना यहाँ पर्दैनन्। अब सम्भावना त्यस्तो चाहिँ अहिले पनि छ। म किन भन्छु भने जेनजीमा घाइते भएको एकजना व्यक्तिलाई हामीले एमबिबिएस पढाउन जाँदाखेरि यस्तो गुनासो गर्ने, कोटा 20वटाको छ, 21जना उहाँ समेत गरेर 21जना पढा भनेर पठाइदियो है। त्यो ल्याबको कुरा के होला, होइन, अनि टिचिङ स्टाफको कुराहरू के होला होइन, हुन त एकजना मात्रै जाँदाखेरि के फरक पर्छ लेम्यानको लागि, त्यो हो।
हजुर।
क्वालिटेटिभ गुणात्मक किसिमको एजुकेसनको निमित्त त्यो नै के होला फेरि विचार गर्ने त त्यहाँकाले होला नि त होइन। त्यसो भएपछि अहिले पनि इम्पोज गर्ने है यी सबै कुराहरू औपचारिक रूपमा त्यस्तो नभए पनि अनौपचारिक रूपमा त
के लगानी गर्ने पैसा छैन यस्ता परियोजनाहरूमा हामीसित, सरकारसँग? ऋण पनि गरिरहेछ फेरि अहिले हेर्नु त।
इन्टरनली त ठुला ठुला परियोजनाहरूमा हामीले आफ्नै किसिमबाट मात्रै लगानी गर्न सक्ने अवस्था आउँदैन र एकै सालमा त्यो सबै कुरा हुन्छ भन्ने नै होइन। फेज आउटको रूपमा जस्तो एमसिसी 55 अर्ब रुपियाँ चाहिँ अमेरिकाले दिने भयो भनेपछि सबैले मानौ अब देश स्वर्ग हुन्छ भने त्यति बेला देशलाई चाहिँ नर्कमा लैजाने काम भइरहेछ भन्ने काम गऱ्यौँ हामीले। त्यो भनेको के भने यो पैसा दिने मात्रै होइन, त्यसको पछाडिपट्टि अरू धेरै कुरा लुकेका छन्, विचार गरौँ। अब अहिले त्यही कुरो बल्झेर आइराखेको छ भनिएको छ। अस्ति भर्खरै 15 दिन अगाडि होइन 2 महिना अगाडि एकजना जर्नल साहब आउनुभयो इन्डो पेसिफिक उसको हेर्नलाई, अनि त्यसपछि 15 दिन अगाडि मात्रै सहायक मन्त्री आउनुभयो। अब 2-4 दिनपछि अर्को फेरि जर्नल साहब आउँदै हुन्छ अमेरिकाबाट।
हो हो
यो सबै कुराहरू भइसकेपछि अनि छिमेकी मुलुकका यहाँको राजदूत पनि अलिक सक्रिय भएर सबै मन्त्रीलाई भेट्दै हुनुहुन्छ र त्यहाँ पनि डेलिगेसनहरू आइराखेका कुराहरू बुझिँदो रहेछ। भनेपछि त हामी कतै यो भू राजनैतिक चपेटामा पर्ने त होइन। अहिले तपाईँले युरेनियमको कुरा गर्नुभयो, अनि इन्फर्मल किसिम, इन्फर्मल हो कि के हो, सञ्चारको माध्यममा आएको त हुन भने त्यो भारतको उसबाट आएको रहेछ त्यस्तो होइन।
हो, हजुर।
ल यो त अस्ट्रेलिया र अमेरिकाको उसको लागि दिइसकेका छ है भनेर मुस्ताङको युरेनियम त्यो चाहिँ वर्ल्डकै एक नम्बरको क्वालिटीको हो भनिँदो रहेछ।
मुस्ताङको हो,
हामीले त्यसलाई जोखिमको कारणले गर्दाखेरि ह्यान्डल गर्न सक्दैनौँ है। सामान्य त्यही तेल उद्योगको लागि त आफूले गर्न नसकेर मित्र राष्ट्रलाई गएका छौँ है भने एउटा फलाम उद्योगको लागि त यहाँ चाहिँ उसमा नवलपरासीमा भएकोलाई गर्न सकिरहेको छैनौँ भने हामीले कोअपरेसनको माध्यमबाट जोइन्ट भेन्चर भनौँ न, अनुभव प्राप्त विदेशी कम्पनीहरूसँग राखेर गर्न सक्यो भने हुनसक्छ भन्ने हो।
दैलेखमा हो, दैलेखमा हजुर।
तर त्यसको पनि अनुभव चाहिँ यो खरीढुङ्गा उद्योग छैन, 17% मात्रै प्राइभेट सेक्टरको रहेछ, 83% सरकारको रहेछ। त्यो पनि एकदम खतम उसमा गएर नचल्ने अवस्थामा गइरहेको छ। त्यस कारणले राम्रोसँग सोची विचारी गर्न सबभन्दा पहिले त हामी आफू इमान्दार बन्नु पर्यो। जसले नीति बनाउँछ, जसले नीति कार्यान्वयन गर्नको निमित्त लैजान्छ, हामी सबै इमान्दार भएर मुलुकलाई सोचेर काम गर्न सक्यौँ।
त्यसो भने नीति भन्दा पनि प्रवृत्ति हुन्छ नि, त्यो नेतृत्वमा खराब हो,
होइन, त्यो प्रवृत्तिलाई त अब हाम्रो त्यस्ता प्रवृत्तिलाई हामीले सहाय गरिरहेछौँ भने हामीसँग त्यो प्रवृत्ति कति हो हो
नियत खराब हो भन्न खोजेँ मैले। नीति ठिक छ, नियत खराब भएर हाम्रो यी परियोजनाहरूले सार्थक पाउन सकेन।
हो, एउटा कारण त्यो पनि हो।
हजुर
अनि अर्को कुरो के हुन्छ भने कहिले कहिले चाहिँ अब इन्टरनल्ली त्यसलाई फन्डिङ गर्नको निमित्त बजेट विनियोजन गर्नु पर्यो नि, विनियोजन गर्नुपर्ने सिलसिलामा चाहिँ फन्डको पनि समस्या पर्न सक्ने अवस्थाहरू आउन सक्छ।
हो, हजुर।
तर पनि फेरि यताउता एक्सेस रहेको रकमबाट पनि यस्ता परियोजनाहरूको लागि त उहाँहरूले निर्वाह गर्ने बाटो निकाल्नुहुन्छ।
त्यसमा पनि निर्माण व्यवसाय भन्नु ठेकेदार कालो सूचीमा पनि अहिले पनि छ होइन, त्यो कुरा पनि।
अहिले त उहाँहरूले ब्याङ्कमा लिएको पैसा समयमा नतिर्नु भएको हुनाले कालो सूचीमा पर्नु हो। कालो सूचीमा पर्न साथै अरू ट्रान्ज्याक्सन गर्न पाइँदैन भन्ने भएको हुनाले नि कतिपय यो अहिले चाहिँ 5-6% जस्तो कालो सूचीमा पर्नेहरूको सङ्ख्या छ। यो ब्याड डेट चाहिँ त्यति पुगेको छ भन्ने आएको छ, बढ्दैछ भन्ने आएको छ नि।
हजुर।
यस कारणले पनि त्यो ब्याङ्कमा रहेको पैसा उपयोग हुन नसकेको हो भन्ने चाहिँ बुझिँदो रहेछ।
अब यी सबै कुराहरू छन्, स्रोत छ, साधन छ, क्षेत्र छ गर्न सक्ने। अब पैसा पनि ऋणका कुराहरू पनि सरकार ऋण पनि लिएको छ। त्यसो भए यो सरकारले यी क्षेत्रहरूमा काम गर्न सक्छ त्यसो भए?
सबै कुरा स्रोत छ भन्नुभयो, जनशक्ति छैन भन्नु पऱ्यो क्या। तपाईँले सडकमा त्यो पिच गर्न यताउता गरेर यसो हेर्नुहोस्, जम्मै छिमेकी मुलुकका मान्छेहरू आएर काम गरिआए
हो, त्यहाँ तपाईँकै कपाल काट्ने मान्छे हाम्रा विदेशी दाजुभाइ हुनुहुन्छ।
हो त। अब त्यहाँ धेरै कुराहरू छन् है।
हजुर।
त्यसो भएको हुनाले यी सबै कुरो लागि पनि नि यो काम गर्ने, अब विदेशमा गएपछि सबै काम चाहिँ वर्क is ownership भन्ने, तर यहीँ आइसकेपछि ठालु पल्टेर चिया कपमा चाहिँ एउटा चिया होटलमा बसेर गफ गर्ने जुन प्रवृत्ति छ नि,
होइन, श्रमै नगर्ने। नेपालमा त हामीले बाहिर 19 घन्टा 12-15 घन्टा काम गर्छौँ, नेपालमा 4 घन्टा काम गर्यो भने परिणाम दिन सक्छौँ, तर इमान्दार हुनु पर्यो काममा।
ठिक छ हो, त्यसको लागि चाहिँ वातावरण पनि बनाउनु पर्यो भन्ने कुरा हो क्या।
हो हो हो, लगानी गर्ने वातावरण अहिले हेर्नु त बिजनेसम्यानहरू पनि पक्राउ परेका छन्, त्यसले पनि मनोबल गिरेको छ।
हो, बिजनेसम्यानहरूको हकमा कुरा गर्ने हो भने नि अब उहाँहरूले एउटै व्यक्तिले 4-5 वटा डिसिप्लिनहरूमा काम गर्नुहुन्छ के, उहाँको उद्योग छ, ब्याङ्क छ, इन्सुरेन्स कम्पनी छ है, अनि त्यसपछि अरू धेरै कुराहरू पनि छन् होइन। त्यो कुराले एक ठाउँमा न एक ठाउँमा त सोल प्रोप्राइटरसिप भए त जोगिनु होला, तर अरूसँग मिलेर काम गर्ने सिलसिला आएपछि कहीँ न कहीँ फस्ने सम्भावना भयो।
डुब्ने सम्भावना।
अहिलेको चाहिँ उद्योगपतिहरू व्यवसायीहरूको हक त्यो हो है। तर त्यसको लागि पनि राम्रोसँग छानबिन गरेर कल्प्रिट दोषी नै हो भन्ने भएपछि लिएर आइदिएको भए जाति हुन्थ्यो। तर दुःखको कुरो के भने कसैले इसारा दिएको कानमा त्यो कुरा पुर्याइदिएपछि त्यसलाई ठिक गर्ने भनेर लिएर आएर हाल्ने जुन प्रवृत्ति बस्यो नि, र कति उद्योगपतिहरू व्यवसायीहरूलाई त छोडिदिइ पनि सकेका छ, र अब भएकाहरूलाई पनि
हो, कति पक्राउ पर्दैछन् है क्रमशः रूपमा।
हो यसमा चाहिँ अलिकति
त्रास भयो कि लगानी गर्न पनि त्रास भयो, नेपालमै गरी खान्छु भन्न पनि त्रास भयो, धेरै कुरा उत्पन्न भयो कि।
एकदम ठिक हो। सबभन्दा पहिला त के भने क्लाइमेट लगानी गर्नको निमित्त वातावरण बनाउने कुराहरूको विषयमा धेरै नै व्याख्या हामीले गरिसक्यौँ।
हजुर
त्यो चाहिँ प्रिन्सिपल टास्क हुन्छ सरकारको। त्यसमा चाहिँ मन्त्रीहरूले सबै जानेका छन्, तपाईँहरूले चाहिँ अर्ती उपदेश दिनु पर्दैन भन्न थाल्यो भने उहाँले जान्नुभएको छ, त्यसो पनि भइगयो नि भनेर कर्मचारीले पनि छोडिदेलान् है, अरूले पनि त्यस्तो होला।
हजुर
अब त्यही परिभाषा फेरि सहयोग गर्ने मित्र राष्ट्रहरूसँग पऱ्यो भनेदेखि तिमी नै सक्षम रहेछौ भन्ने पनि परिस्थिति आउन सक्छ कि भन्ने डर लागिरहेको छ।
हजुर। अब बजार चलायमान हुन सकेका छैन होइन, पर्यटनको अवस्था पनि उस्तै छ, जसलाई हामीले चाहिँ पर्यटनबाट धेरै पैसा कमाउन सक्छौँ, रोजगार सिर्जना गर्न सक्छौँ भने उद्योगहरू त अघि नै चर्चा गरिसक्यो, कति बन्द भयो, अहिले पनि कति अलपत्र अवस्थामा छन् होइन।
हाम्रो सम्भाव्यताको क्षेत्रहरू हेर्ने हो भने नि अब अहिले कता कति यातायातको इन्फ्रास्ट्रक्चर चाहिँ पूर्वाधार बनेको छ हेर्नुहोस् है।
हजुर।
एक दुई दिनमा नेपालको कुनै कुनाबाट तपाईँ अर्को कुनामा पुग्न सक्ने वातावरण बनेको छ है। त्यस्तै सुरक्षाको हिसाब किताबले पनि त्यस्तै ढङ्गबाट हामीले लान सकियो भने सुदूरपश्चिममा अहिलेसम्म पनि प्रयोगमा नल्याइएका टुरिज्मसँग सम्बन्धित रहेका कतिपय क्षेत्रहरू छन्। अन्त सरकारले अहिले यो उत्तरी भेगमा 8-10वटा पिकहरू खुला गरिदिएछ भनेको छ।
हजुर
त्यसलाई अलि अर्को ढङ्गबाट विचार गर्नेहरूले उत्तरी सिमानालाई बढी एक्सपोज गर्ने दिशाले पनि सरकार बढेको हो कि भन्ने रूपमा पनि हेरिरहेछन् है।
हजुर।
होइन भनेदेखि पर्यटनको जुन सम्भाव्यता छ है त्यसलाई हामीले राम्रोसँग एक्सप्लोर गर्न सकिरहेको छ।
अर्थतन्त्रको खम्बालाई चाहिँ कुन रूपमा कुन क्षेत्र लिन सक्छौँ हामी? धेरै क्षेत्र छन् है।
सबभन्दा अहिले नेग्लेक्ट गरिएकै कृषि क्षेत्र हो भन्छु कि म त।
हजुर। ए, आर्थिक समृद्धि ल्याउने आधार भने कृषि नै हो एक नम्बरमा।
एकदम सबभन्दा पहिला जतिसुकै तपाईँले टुरिज्म विकास गर्ने यहाँ गर्ने भन्नुहुन्छ, त्यसलाई चाहिने होटलमा क्याटरिङ गर्ने सम्पूर्ण चिज 95% विदेशबाट लिएर आएर तपाईँले क्याटरिङ गरिराख्नु भएको छ। भनेपछि टुरिज्मको विकास गर्यो भनेर तपाईँले गौरव गर्ने ठाउँ रहन्छ? रहँदैन होला नि त।
ओ हो।
त्यसै कारणले होमस्टे एकदम पपुलर बन्दै गएको छन् इन्टरनल टुरिज्मको निमित्त, किन रैथाने खानाहरू खुवाउँछन् भन्ने भयो नि, त्यहाँको आम्दानी त्यहीँ रहन्छ नि त, त्यस्तो पनि हो।
हजुर हजुर।
त्यस कारणले मुलुकको टुरिज्मको निमित्त पनि त्यस्तो ढङ्गबाट जान सकियो भनेदेखि
अब जाँदा जाँदै सरकारलाई आर्थिक एउटा केही सल्लाह छ तपाईँको?
हो। अब विगतमा पनि केही समय अगाडि पनि हामीले भन्यौँ है, धेरै उत्साही भएर नि आकांक्षी महत्वाकांक्षी परियोजनाहरू ल्याउनुभन्दा नि विगतमा सम्पन्न गर्नलाई कतिपय कारणले रोकिएका, किनभने ठुलो रकम त्यहाँ खर्च पनि गरिसकिया छ है, त्यतिकै छोडिदिँदाखेरि पनि हुँदैन भनेपछि त्यस्ता परियोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने दिशामा प्राथमिकता त्यो दियोस् पहिला।
हजुर
अनि साना उद्यमी व्यवसायीहरूलाई गाउँमै बसेर पनि केही गर्ने वातावरण दिन सकियो भने यातायातको नेटवर्कले गर्दाखेरि सहरमा पनि ल्याउन सक्ने भए त्यस्तो हुनसक्छ, हो त्यसो हुनसक्छ।
हजुर, बजार चलायमान हुन्छ है।
र त्यसको निमित्त सरकार चाहिँ उदारवादी नीति मात्रै भनेर स्टिक नरहोस्, व्यवहारवादी नीति पनि भनेर जानुभयो भनेदेखि त्यसले चाहिँ उहाँहरूलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो यो संवादको लागि धन्यवाद छ यहाँ।
ल तपाईँले पनि लाखौँ लाख तपाईँहरूका दर्शकहरू सामुन्ने मेरा कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ, पूर्व गभर्नर हुनुहुन्थ्यो दिपेन्द्रबहादुर क्षेत्रीज्यू। उहाँसँग विशेष गरी बालेन सरकार यो अर्थतन्त्रलाई कसरी सम्हाल्दैछ र अर्थतन्त्रको दिशामा यो सरकार जान सकेको छ कि छैन, सरकारले आर्थिक रोडम्याप भनेर केही कार्यक्रम त सार्वजनिक गरेको छ, यो कति नेपालीहरूको लागि देशको लागि सुहाउँदो छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।